माझमा आइसक्नु भएको छ। हामी सबैमा लोकप्रिय नाम आदरणीय महावीर पुन युनिभर्सिटीबाट आफ्नो अध्ययन पुरा गरेर फेरि फर्केर नेपाललाई माया गर्दै राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर आफ्नो अभियानहरूलाई अगाडि बढाउँदै हुनुहुने नेपालका हाम्रो अति प्रिय वैज्ञानिक हामी माझमा आज हामीले स्वागत गर्न पाउँदा हामीलाई अत्यन्त खुसी लागेको छ। सर्वप्रथम आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति म यस विद्यालयका प्रधानाध्यापकज्यूलाई विनम्र अनुरोध गर्छु। त्यसै गरी हाम्रो यो स्वागतलाई स्वीकार्दै आसन ग्रहण गरिदिनु हुनको निम्ति म आदरणीय हाम्रा वैज्ञानिक महावीर पुनज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी शान्ति निकेतन विनम्र अनुरोध गर्दछु। छिमेकी विद्यालयबाट आइसक्नु भएको छ आदरणीय सागर लाप्चा सर, सरलाई पनि म यहाँ अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति विनम्र अनुरोध गर्दछु। शान्ति निकेतन माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक, त्यसै गरी विभिन्न प्रमुखज्यूहरू, सम्पूर्ण शिक्षक स्टाफ तथा कर्मचारीज्यूहरूलाई एकमुष्ट रूपमा आइसक्नु भएको छ आदरणीय पत्रकार प्रकाश भट्टराई सर, उहाँलाई पनि आसन ग्रहणको निम्ति मैले विनम्र अनुरोध गर्दछु। सरहरू हामी देख्दैछौँ, उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी यहाँ उपस्थित गर्दछौँ। हामी माझमा आउनुहुने सुरक्षा इन्चार्ज हाम्रो विद्यालयको तर्फबाट यहाँ भेला भएका सम्पूर्ण महानुभावहरूको तर्फबाट हाम्रा आदरणीय पाहुनालाई स्वागत गरिदिनु हुनको निम्ति म विद्यालयका सिएसएम अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु खदा लगाएर।
ल, धन्यवाद छ। आज यो शान्ति निकेतन विद्यालयमा अब सरहरूले मलाई निमन्त्रणा गर्नुभएको हो। सरहरूलाई मात्रै भेट्नलाई निमन्त्रणा गरेको होइन, भाइ बहिनीहरूसँग पनि भेट्ने भनेर निमन्त्रणा गर्नुभएको हो। र खास गरी भाइ बहिनीहरूलाई नै भेटेर आज चाहिँ भाइ बहिनीहरूसँग परिचित हुने, चिनजान हुने भनेर बोलाउनु भएको हो। त्यसैले भाइ बहिनीहरू हल्ला नगरिकन, थपडी नबजाइकन, है थपडी चाहिँ नबजाउनु अहिले, किनभने थपडी बजायो भने 10 सेकेन्ड खेर जान्छ है। ल, त्यसैले थपडी नबजाइकन म केही कुराहरू छोटकरीमा भन्छु। मैले भनेको कुराहरू राम्रोसँग सम्झेर राख। उनीहरूले मलाई फलो गर्दै आएर भविष्यमा मसँग पनि काम गर्न सक्ने वातावरण हुनसक्छ। त्यसैले म केही कुराहरू भन्न गइरहेको छु। पहिलो कुरा, मेरो नाम महावीर पुन हो, थाहा भइहाल्यो। दोस्रो कुरा, म चाहिँ गण्डकी प्रदेशको म्याग्दी जिल्ला भन्ने ठाउँको मान्छे हो। समाज सेवा भन्दा मैले अर्को काम गर्दै गर्दैन। समाज सेवा गर्दाखेरि मैले अब दुर्गम ठाउँहरूबाट सेवा गर्न थालेको हो। दुर्गम ठाउँहरू भनेको यो एकदमै दुर्गम ठाउँहरू, हिमाली जिल्लाहरूमा। र यो समाजसेवा गरेको पनि 32 वर्ष भयो, केही काम नगरिकन। मैले केही जागिर खाएको पनि छैन, जागिरै खाएन। अनि मैले कुनै व्यापार व्यवसाय केही गरेको छैन, खेतीपाती पनि गरेको छैन। भाइ बहिनीहरूले पनि अहिले त पढ्दैछौ, तिमीहरूले राम्रोसँग पढ्दै जाँदाखेरि, भविष्यमा काम गर्दै जाँदाखेरि मैले जस्तै गरेर साइन्स र टेक्नोलोजीलाई प्रयोग गरेर कुनै समाजसेवा अथवा कुनै काम गर्न चाह्यो भने भाइ संस्था भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू र युवाहरूको लागि खोलिदिएको हो। फेरि राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था कुनै ठुला ठुला वैज्ञानिकहरूको लागि खोलिदिएको होइन। भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू, युवाहरू जसले चाहिँ कुनै नयाँ कुराहरूको चाहिँ अनुसन्धान गर्न चाहन्छ, इनोभेसन सम्झने। ल, राष्ट्रिय आविष्कार केन्द्र किन सम्झने भन्दाखेरि भविष्यमा भाइ बहिनीहरूले पढ्दै गएर ठुलो भएपछि कुनै समयमा कुनै नयाँ कुराहरूको आविष्कार गर्न मन लाग्यो भने, कुनै नयाँ कुराहरू बनाउन मन लाग्यो भने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आउनु, अनि हामीले मद्दत गर्छौँ। त्यहाँ आउनलाई पैसा लाग्दैन, केही पनि लाग्दैन, सबै कुरा त्यहाँ चाहिँ बन्दोबस्त गरिदिएको हुन्छ। तर नयाँ आइडिया लिएर आउनु पर्यो, त्यो चिज बनाएर गाउँलेहरूलाई, समाजलाई चाहिँ फाइदा हुने चिज बनाउनु बरु जे बनाए पनि भयो। आएर नेपालको पूर्व सिमानासम्म आइपुग्यो, काँकरभित्तामा मेची नदीसम्म पनि बेच्यो, पशुपति नगरसम्म पनि पुग्यो है। पश्चिम सिमानाबाट पूर्व सिमानामा किताब बेच्दै आएको छ। अब यतातिर पहाडतिर जतासुकै पुगिन्छ। अहिलेसम्म 43वटा जिल्लामा किताब बेचिसक्यो। र किताब बेचेर पैसा जम्मा गरेर के गर्ने, यो पैसा जम्मा गरेर के गर्ने भन्दाखेरि यो पैसा जम्मा गरेर समाज सेवा गर्ने हो। मैले जग्गा किन्ने, मैले घर बनाउने होइन, गरेर समाज सेवा गर्ने। समाज सेवा चाहिँ किसानहरूलाई गर्ने। ल अब यति कुरा सुन।
त्यस पछाडि शुभेच्छा र मनिषालाई पनि पुस्तक लिनको लागि अगाडि आउने, डेभिड प्लस क्रिस पुस्तक लिनको लागि अगाडि, अभिषा सरी अजिता प्लस विद्या अगाडि आउनको लागि अनुरोध छ।
सँगै हो ल समाप्त न।
त्यस 11बाट छन् विद्यार्थी भाइ कपिल अगाडि आउने, सनिला सुजाता प्लस पलुना। आज रकम नल्याउने विद्यार्थी भाइ बहिनीहरूले भरे भोलि माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आफ्नो विशेष कारणले यहाँ आउन सक्नु भएको छैन, तर माध्यमिक विद्यालयका कक्षा 10बाट आदरणीय सुमन खतिवडा, आदरणीय सागर लाप्चा सरले पनि पुस्तक लिइसक्नु। त्यसै गरी पुस्तककै निम्ति म यहाँ अगाडि आदरणीय आधारभूत तहका इन्चार्ज आदरणीय शिवराज धामी सरलाई निम्ति अगाडि निमन्त्रणा गर्दछु। त्यसै गरी हाम्रो प्रज्वल नेउपाने सरलाई पनि म अगाडि निमन्त्रणा गर्दछु। आदरणीय तेज नारायण सर, आदरणीय मिलन सर, आदरणीय हाम्रो प्रवीण सर, प्रज्वल सर, आदरणीय हेमन्त सर, हिमाल सरलाई पनि म अग्रभागमा अभिभावकज्यूहरू, हाम्रो अभिभावकज्यूहरू पनि पुस्तक लिनको निम्ति आइसक्नु। अझै एकजना हामीले देखिरहेका छौँ, हामीलाई नाम याद भएन, आउँदै हुनुहुन्छ, सविता राई आउँदै हुनुहुन्छ। भाइ बहिनीहरूले पनि यदि भोलिसम्ममा रकम जम्मा गरेर पुस्तक उपलब्ध गराउन हामी विद्यालयले प्रयत्न गर्नेछौँ।